फुटबल हेरेर आउनुभएको दिदी? सक्यो?
सकेको छैन।
ए हो, ए लु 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 सुरु।
ठिकै भनौँ, तर हल्का सबैको अगाडि खेल्दा चाहिँ हल्का डर लागेको थियो। अनि यहाँ हाम्रो टिममा चाहिँ को लाइक टिमवर्क भइरहेको थियो, राम्रै थियो, पासहरू मिलेको।
अरू बेला पनि कसरी हार्नुभयो सीता दिदी?
हार्नुको मुख्य उद्देश्य चाहिँ हामी कहिले पनि फिल्डमा खेलेको छैन होइन। एक अर्को कुरा अब हाम्रो दौड छैन, हामी दौडिन सकेन होइन। हाम्रो उमेरले पनि अब होइन, पाको उमेर भएकोले गर्दाखेरि हामी दौडिन सकेन, नानीहरूले दौडिन सक्यो होइन। उनीहरूले अब खरितो ज्यान भएकोले गर्दा पनि उनीहरूले जित्न सफल भयो।
चाहिँ विवाहित र अविवाहित महिलाहरूको फुटबल म्याच हुँदैछ माथि धरान 13 नम्बर वडा राइटोलमा।
ल अरे डेभिड सर म लागेँ है, हामी उता।
त्यहाँको लागि चाहिँ
ल ल हामी लाग्यौँ है। अब यो धरान 13 राइट टोल जाँदैछौँ हामी। यो भाइ हाम्रो कृति टिभीको भाइ। ल जाउँ हिँडेर भाइ। ल हामी यहाँ छाता चौकबाट हिँड्यौँ। ल अमल सर लाग्यो है। उतापट्टि हामी चिया पसलमा थियो, तिमी मलाई बोलाउँदा आउँदैनौ नि। नेपाल ब्याङ्क अगाडिको लक्ष्मी सडक आइपुग्यौँ। 0 पोइन्ट यतिखेर आइपुगेका छौँ हामी। म र हाम्रो भाइ जाँदैछौँ। आज चाहिँ महिला विवाहित अविवाहित महिलाहरूको पूर्व फुटबल देखाउँछ है साथी हो, नयाँ भिडियो मार्फत। इलाका प्रशासन सेवा आइपुग्यौँ। ए हामी जाँदैछौँ है। अब यो इलाका प्रशासनको गेट हो, यहाँबाट राइटोल जाँदैछौँ होइन भाइ? राइटोल हामी किन हिँडेको अरे भाइ?
आज चाहिँ बबाल फुटबल हेर्नुको लागि यो राइटोल युवा सङ्घहरूको चाहिँ आयोजनामा त्यो गरेको यो फुटबल म्याच चाहिँ आज एक दिने भएको थियो। 13 नम्बरभित्र रहेका महिलाहरूको चाहिँ विवाहित र अविवाहितको चाहिँ यहाँ हुँदैछ।
राइटोलभित्र छिर्दैछौँ है हामी। हेर्नु त यति राम्रो दृश्य रहेछ यहाँको राइटोल है। यो राइटोल सबैभन्दा पुरानो टोल हो है यो धरानको, होइन भाइ? ल कतापट्टि हो? चौरी छ। ओहो ल यार हिँडेर जाउँ।
एकदम यहाँदेखि त हिँडेरै म
ल है हामी यहाँ आइपुग्यौँ है। अब यहाँ एक गोल हानिसक्यो अरे भन्दैछ भाइ। गेम सुरु भइसक्यो। फुटबल हेरेर आउनुभएको दिदी? सक्यो?
सकेको छैन।
ए हो, ए लु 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 सुरु छ। ल जाउँ जाउँ जाउँ।
लु फेरि गोल हान्नु जस्तो छ
ओहो सुन्दैछु होइन।
हल्ला त।
जाउँ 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 जाउँ। त हेर्नु त यस्तो छ यार बाटो, अनि कसरी जानु? कुदौँ कुदौँ, कहाँ? ए खोलामा छ त यार। ओइ ए बिस्तारै हिँड है। आमामा यस्तो छ नि। तिमी अगाडि हिँड त, मलाई थाहा छैन, तिमी अगाडि हिँड।
उता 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 त्यसो लु यता आउनु ल म देखाउँछु।
ल ल हेर्नु है गाइस, हामी अब फुटबल देखाउँछौँ तपाईँहरूलाई। हेर्नु त अब ए पर रहेछ नि त होइन। ऊ सुरु भइसकेको छ, जर्सी लगाएर महिला दिदीबहिनीहरूले पुरा।
ल झन्डै गोल भएछ है। ल।
हामी यहाँ देख्न सक्छौँ युवतीपट्टिको क्याप्टेन, के हजुरको नाम के भयो?
मेरो नाम रिका तामाङ।
आज जित्नुभयो?
हजुर,
कसरी गेम के थियो अनि कसरी खेल्नुभयो, कसरी जित्नुभयो बताउनुहोस् त।
राम्रो त के भनौँ, ठिक ठिकै भनौँ, तर हल्का सबैको अगाडि खेल्दा चाहिँ हल्का डर लागेको थियो। अनि यहाँ हाम्रो टिममा चाहिँ लाइक टिमवर्क भइरहेको थियो, राम्रै थियो, पासहरू मिलेर।
अरू बेला पनि फुटबल खेलिराख्नुहुन्छ?
अरू बेला लाइक स्कुलमा।
स्कुलमा खेल्नुहुन्छ? कुन स्कुल?
लोटस।
लोटस स्कुलको विद्यार्थी। आज जित्नुभयो, कति गोल हाल्नुभयो?
हजुर, 2।
यहाँको नाम के भन्नुभयो?
मेरो नाम रिका तामाङ।
अनि टिमवर्क राम्रै थियो?
हजुर, टिमहरू ठिकै राम्रै भनौँ।
कति कति कतिजनाको गेम थियो आज? कति कति साइज?
7।
7 साइजको यही टिम हो?
हजुर।
ए ल, हामी यहाँ देख्न सक्छौँ यही टिम हो, युवतीहरूको टिम, जितको टिम यहाँ हो। त्यसै गरी अर्को हार्ने टिम कहाँ छ? त्यसै गरी यतापट्टि युवतीले जितिसक्नु भएको छ, महिला टिम अलिकति भनौँ न आमा छोरी टिम, र आमा छोरीले जितिसक्नु भएको छ। आमा टिमपट्टिको क्याप्टेन हुनुहुन्छ सीता मगर। कसरी हार्नुभयो सीता दिदी?
हार्नुको मुख्य उद्देश्य चाहिँ हामी कहिले पनि फिल्डमा खेलेको छैन होइन। एक अर्को कुरा अब हाम्रो दौड छैन, हामी दौडिन सकेन होइन। हाम्रो उमेरले पनि अब होइन, पाको उमेर भएकोले गर्दाखेरि हामी दौडिन सकेन, नानीहरूले दौडिन सक्यो होइन। उनीहरूले अब खरितो ज्यान भएकोले गर्दा पनि उनीहरूले जित्न सफल भयो। हामी चाहिँ दौड कम भयो हाम्रो होइन। त्यो एक र अर्को हामीलाई फुटबलको ज्ञान पनि त्यति धेरै छैन क्या, कता के गर्नुपर्छ भनेर त्यति ज्ञान नभएकोले गर्दा हामी अनभिज्ञ मान्छेहरू भएको कारणले गर्दा पहिलोचोटि खेल हो, हामीलाई हार स्वीकार छ।
छैन, हारे पनि रमाइलो चाहिँ रमाइलोको लागि भन्नु।
हाम्रो छोरीहरूले हार्नु हुँदैन, उनीहरूको मनोबल गिर्छ होइन। हाम्रो आमाहरूले हामीलाई जित्यो, अब हामी त केही रहेनछौँ भन्ने उनीहरूको मनोबल चाहिँ गिर्छ। उनीहरूले जित्नु चाहिँ हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरा हो होइन। भविष्य उनीहरूको हो, हामीले त उनीहरूलाई अब हामी ल्याउने हो नि त, हामीसँग खेलाउने हो।
भनेपछि तपाईँहरू 4 गोलले हार्नु।
एकदम 4 गोलले हार्यौँ, तर हामीलाई एकदम खुसी क्या, आनन्द मजा आइरहेको फेरि गेम छ होइन।
अब चाहिँ फेरि गेम छ के छ?
उनीहरूले अब हाम्रो आमाहरूको दुईवटा गेम खेल्ने भनेर भन्दा भन्दा पनि फेरि नानीहरूको पनि गेम भएकोले गर्दा उनीहरूको पनि चाहना भएकोले गर्दा नानीहरूलाई पनि हामीले खेलाएको हो। र हाम्रो चाहिँ नानीहरूले खेलेको जितेको खुसी लागिरहेको छ हामीलाई।
हुन्छ। के हो, के उद्देश्य राखेर आज गेम सुरु भयो? तपाईँबाट एउटा बुद्धिजीवीको हिसाबले पनि के कसरी सुरुवात गर्नुभयो, के छ यसको?
धन्यवाद प्रश्नको लागि। यो हामीले महिला दिदीबहिनीलाई खेल खेलाएको कारण चाहिँ पहिलो टार्गेट चाहिँ हाम्रो यो विज्ञापन होस् भनेर। यो अहिले हाम्रो राइटोलको भाइहरूले एकदमै खटेर एउटा ग्राउन्डको स्थापना भएको छ। यसमा अस्ति हामीले 20 नम्बर वार्डको खेल खेलाएका थियौँ, केटाहरूलाई खेलाएका थियौँ, त्यो पनि एउटा विज्ञापनकै लागि भनेर खेलाएको। र अहिले चाहिँ धेरै जस्तो एउटा महिलालाई पनि चान्स दिउँ न त, महिलालाई पनि खेलप्रति चाहिँ अगाडि बढाउँ भन्ने हिसाब किताबले अविवाहित र विवाहितको टिम बनाएको हो। र अहिले अविवाहित त्यो सानो सानो नानीहरूलाई चाहिँ हामीले अघिल्लो के अरे प्र्याक्टिस पनि दिइरहेको छौँ सधैँ। त्यसले गर्दाखेरि अब यो विवाहितहरूलाई चाहिँ प्र्याक्टिस पनि थिएन, त्यसले गर्दा खेलमा हारजित त भइ नै हाल्छ। र यो अहिले जुन हामीले सानो नानीहरूलाई प्र्याक्टिस गराएको हिसाबले चाहिँ आज 4 गोल हालेर उनीहरू विजय भएको छ। यति एउटा थाहा हुन्छ कि प्र्याक्टिस हुनु र नहुनु, खेलमा चाहिँ एउटा आस्था हुनु र नहुनुमा यति फरक पर्छ। र यो हामीले एउटा हाम्रो रमाइलोको पनि लागि र राइटोलको एउटा विज्ञापन होस्, यहाँ खेल ग्राउन्ड रहेछ, यहाँ यस्तो यस्तो किसिमको खेल आउँदो रहेछ भनेर यो विज्ञापन होस् भनेर यो हाम्रो टार्गेट चाहिँ यही हो।
जस्तो यो तपाईँले त एउटा कुरो आफ्नो टोल समाजको विज्ञापन होस् भन्नुभयो, तर एउटा टोल समाजमा पनि एउटा वडामा पनि एउटा चौरीका निम्ति चाहिँ प्राविधिक कुराहरू छैनन् होइन?
हजुर, छैन।
त्यो विषयलाई लिएर एउटा खालको दबाब पनि हो, अथवा वडालाई अथवा अन्य खेलप्रेमी जुन जुन सङ्घ संस्थाहरू छ उनीहरूलाई एउटा खालको दबाब पनि हो।
हो, एउटा हामीले दबाब त अहिलेसम्म जति पनि यति भइसकेको छ, यति संरचना हुँदाखेरि
यसो हेर्दा त यो चौरी यो खोलामा छ होइन, किनभने यो त खोला बगरमा त हुनु हुँदैन चौरी होइन, एउटा खेलको हिसाबले त्यो हिसाबले त तपाईँहरूले दबाब पनि दिनुभयो हो, अथवा एउटा हुन्छ नि मौन समर्थक दबाब जस्तो।
खोला हो। यो चाहिँ कस्तो भने हो त्यही हो। एउटा मैले मेरो आफ्नो स्रोतले यो माथि एउटा चौरमा मैले पहिला आजभन्दा 4 वर्ष अगाडि डोजर लगाइदिएर एउटा केटाहरूलाई खेल्ने ग्राउन्ड बनाइदिएको थिएँ। योभन्दा माथि जुन अहिले तपाईँले जङ्गल देखिरहनु भएको छ त्यहाँ बनाइदिएको थिएँ।
त्यहाँ चाहिँ अहिले हाम्रो मेयर साहबले चाहिँ पानी ट्याङ्की बनाउने भएर उहाँ खाल्टा खनेर गएको हुनाले हामीले कहाँ बनाउने त फेरि त्यो 20 नम्बर वार्डमा खेल्ने नर्मल केटाहरूलाई प्र्याक्टिस दिने ट्रेनिङ गर्ने ठाउँ नभएको हुनाले फेरि यहाँ बनाउने भनेर एउटा हामीले ठाउँ हेऱ्यौँ। यो अहिले हाम्रो धरान 13 राइटोलको केटाहरूले यति दुःख गरेर लगभग लगभग यो यति काम गर्दाखेरि हायर गुहार साथीभाइसँग पैसा उठाएर 20 लाख चाहिँ खर्च भइसक्यो। यसमा अहिले सरकारी बजेट भन्ने एउटा पनि छैन र पहिलोचोटि अहिले हामीले यसपालि यो ग्राउन्डको लागि भनेर 2 लाख रुपियाँ बजेट छुट्याएका छौँ र हामी प्रदेशसम्म पनि जाँदैछौँ।
ए
प्रदेशसम्म पनि गएर हामीले 10 लाख जति प्रदेशसम्म झार्न सकियो भने टोइलेटहरू, अब यहाँ यत्रो दिदीबहिनीहरू आएको छ, छोरा मान्छेलाई सजिलो हुन्छ, छोरी मान्छेलाई गाह्रो हुन्छ, यो टोइलेटको पनि व्यवस्था गर्ने भनेर हामीले माग गरेका छौँ। अब अहिले पहिलो बजेट चाहिँ हामीले वार्डबाट 2 लाख रुपियाँ बजेट यहाँ हालेको छौँ।
हजुरको शुभ नाम के पो?
मेरो नाम कुलबहादुर मगर, म राइटोल निवासी।
हुन्छ, हामी देख्यौँ यहाँ चाहिँ यो खास गरी चौरीलाई यो 13 नम्बर वडाभित्र रहेको एउटा एकमात्र चौरी छ र यो सामान्य चौरी छ जो चाहिँ फुटबल खेल्नका लागि चाहिँ उपयुक्त प्राविधिक रूपमा छैन, तैपनि यहाँको दुःख सुख उहाँहरू प्रत्येक वर्ष गेम खेलाउँदै हुनुहुन्छ उहाँहरू। र आज सोही खेललाई चाहिँ एउटा व्यवस्थापनमा लानका लागि चाहिँ यसलाई त दबाब छ र यसलाई अझै थप व्यवस्थित बनाउनका लागि यो एउटा मैत्रीपूर्ण खेल चाहिँ खेलाइएको छ। र आज महिलाहरूमा चाहिँ के अरे विवाहित अविवाहितहरूको छैन है, कसले जित्नुभयो?
हजुर हजुर, अहिले अविवाहितले जिते 4 गोल हाने, विवाहित टोली चाहिँ 0 को विरुद्ध 4 गोल खाए।
अब हजुर,
र हामीले अब यो दसैँको खसी कप पनि यहीँ खेलाउँदैछौँ।
कहिले हुन्छ त्यो?
अब यो अहिले साउन भदौ असोजको पहिलो हप्ताबाट खसी कप खेलाउँदैछौँ यहाँ।
हजुर,
अब सालिनै खेलाउँछ। पहिला चाहिँ हामीले भगवती स्कुलमा खेलाउँथ्यौँ, अहिले त्यहाँ स्कुलको मर्मत भइरहेकोले त्यहाँ ग्राउन्ड छैन। यसपालिको खसी कप, दसैँको खसी कप पनि हामीले यहीँ खेलाउँछौँ।
आजको आयोजक चाहिँ को? राइटोल समिति।
राइटोल युवा समूह।
ए हुन्छ, ल धन्यवाद छ।